कात्यायनी भगवती दुर्गाको छैठौं रूप हुन्। उनको आराधनाले साधकलाई जीवनका चार मुख्य उद्देश्य अर्थ, धर्म, काम र मोक्ष प्राप्त गर्नमा सहयोग पुग्छ भन्ने विश्वास छ। भक्तजनहरूले उनको भक्ति गर्दा यसै लोकमा पनि अलौकिक तेज र प्रभाव प्राप्त गर्छन्, जसले उनीहरूको जीवनलाई अझै समृद्ध र उन्नत बनाउँछ। कात्यायनी माताको पूजा नवरात्रिको छैठौं दिन विशेष रूपमा गरिन्छ र उनी सिंहको सवारीमा विराजमान देखाइन्छिन्। कात्यायनी भगवतीको उत्पत्ति कथा। भगवती कात्यायनीको उत्पत्तिको कथा पुरातनकालीन धार्मिक ग्रन्थहरूमा भेटिन्छ। यो कथा अनुसार महर्षि कात्यायन नामका एक महान ऋषि थिए। उनी धेरै धर्मात्मा र परम तपस्वी थिए। सन्तान प्राप्तिको गहिरो चाहना राखेका महर्षि कात्यायनले देवी पराम्बाको कठिन तपस्या गरे। उनले कठोर साधना गरेर देवीलाई प्रसन्न बनाए र आफ्नो घरमा पुत्रीको रूपमा देवीलाई जन्म दिने वरदान पाए। देवीले महर्षिको तपस्याबाट प्रसन्न भएर कात्यायन ऋषिको घरमा जन्म लिए र कात्यायनीको नामले प्रसिद्ध भइन्। महर्षि कात्यायनले देवी कात्यायनीलाई एक पुत्रीका रूपमा पालन गरे र उनको अद्भुत शक्तिलाई बुझेर देवीको आराधनामा लगाव राखे। कात्यायनी देवी महिषासुरको विनाशका लागि पृथ्वीमा अवतरित भएकी हुन्। महिषासुर एक अत्याचारी र दुष्ट राक्षस थियो, जसले देवता र मानवमा डर पैदा गरेको थियो। कुनै देवता वा साधारण व्यक्ति महिषासुरलाई परास्त गर्न सक्दैनन् भन्ने कुरा थाहा पाएपछि देवताहरूले देवीको महाशक्तिलाई अनुरोध गरे। यसै कारण देवीले महिषासुरको संहार गर्ने उद्देश्यले कात्यायनीको रूप धारण गरी पृथ्वीमा अवतरण गरेकी हुन्। कात्यायनी देवीको स्वरूप र आवरण। कात्यायनी देवीको स्वरूप चम्किलो र ज्योतिर्मय हुन्छ। उनको देह उज्यालो प्रकाशले भरिएको हुन्छ, जसले उनको दिव्य शक्तिको प्रतीकत्व गर्छ। उनको दाहिने तर्फको माथिल्लो हात अभय मुद्रामा रहेको छ, जसले साधकलाई निडर र साहसी बनाउँछ। तल्लो हात वर मुद्रामा हुन्छ, जसले भक्तजनहरूलाई आशीर्वाद दिने संकेत गर्दछ। उनको देब्रे तर्फको माथिल्लो हातमा तरबार हुन्छ, जसले पाप र अधर्मको संहार गर्ने शक्ति झल्काउँछ, र तल्लो हातमा कमलको फूल हुन्छ, जसले शान्ति, प्रेम र पवित्रताको प्रतीक हो। कात्यायनी देवीलाई सिंहको सवारीमा देखाइन्छ। सिंहले बल, वीरता र उच्च साहसको प्रतीकत्व गर्छ। उनको सिंहवाहिनी रूपले यो संकेत गर्छ कि देवी कात्यायनी आफ्ना भक्तहरूको रक्षाका लागि सधैँ तत्पर छन् र उनीहरूलाई प्रत्येक चुनौतीको सामना गर्न शक्ति प्रदान गर्छिन्। कात्यायनीको मन्त्र। कात्यायनी देवीको आराधनाका लागि विभिन्न मन्त्रहरूको प्रयोग गरिन्छ। साधारणतया प्रयोग गरिने मन्त्रहरूमध्ये केही निम्नानुसार छन्। 1. ओम देवी कात्यायनाय नमः। 2. ओम ऐं ह्रीं क्लीं कात्यायनाय नमः। यी मन्त्रहरूको जपले साधकलाई शान्ति, शक्ति र सकारात्मक ऊर्जा प्राप्त हुन्छ भन्ने धार्मिक मान्यता छ। विशेष गरी नवरात्रिमा कात्यायनी देवीको पूजा र मन्त्र जपले भक्तहरूमा उत्साह र दिव्यता ल्याउँछ। कात्यायनी देवीको पूजा विधि। कात्यायनी देवीको पूजा नवरात्रिको छैठौं दिन गरिन्छ। यस दिन भक्तजनहरूले कात्यायनीको पूजा विधिपूर्वक गरेर देवीलाई प्रसन्न बनाउँछन्। कात्यायनी देवीको पूजा गर्दा विशेष गरी रातो फूल, अक्षता, चन्दन र मिठाई अर्पण गरिन्छ। पूजा आरम्भ गर्नुअघि साधकले आफ्नो मन र शरीरलाई शुद्ध गरेर आसनमा बस्छन्। त्यसपछि देवीको ध्यान गर्दै उनीहरूको पूजा गर्ने विधि यो प्रकारले हुन्छ। 1. ध्यान। सर्वप्रथम साधकले कात्यायनी देवीको ध्यान गर्नुपर्छ। उनीहरूले देवीको दिव्य स्वरूपको ध्यान गर्दै देवीसँग साक्षात्कार गर्ने भाव राख्छन्। 2. पूजा सामग्रीको अर्पण। ध्यानपछि कात्यायनी देवीलाई फूल, चन्दन, अक्षता, धूप, दीप र मिठाई अर्पण गरिन्छ। 3. मन्त्र जप। मन्त्र जपको माध्यमबाट साधकले देवीसँग आफ्ना भावहरू प्रस्तुत गर्छन्। यसै माध्यमबाट उनीहरूले देवीसँग एकतामा पुग्न सक्ने विश्वास गरिन्छ। 4. आरती। पूजाको अन्त्यमा आरती गरिन्छ, जसले देवीलाई आह्वान गर्ने र आफ्नो भक्ति प्रस्तुत गर्ने माध्यमको रूपमा लिइन्छ। कात्यायनीको महत्व र प्रभाव। कात्यायनी देवीको पूजा गर्दा साधकलाई विभिन्न लाभ प्राप्त हुन्छ। यस पूजाको फलस्वरूप साधकलाई अर्थ, धर्म, काम र मोक्ष प्राप्त हुने मान्यता छ। अर्थको अर्थ आर्थिक सम्पन्नता, धर्मको अर्थ धार्मिकता र पुण्य प्राप्ति, कामको अर्थ इच्छापूर्ति र मोक्षको अर्थ आत्माको मुक्तिको प्रतीक हो। यसरी कात्यायनीको पूजा साधकलाई सांसारिक जीवनका सबै प्रकारका सुख र समृद्धिको लागि सहयोग पुर्याउँछ। त्यस्तै गरी कात्यायनीको पूजा गर्ने मानिसमा अलौकिक तेज र प्रभाव देखिने विश्वास गरिन्छ। यो तेजले साधकलाई समाजमा एक विशेष स्थान दिलाउँछ र उनीहरूलाई आफ्ना कार्यमा सफल बनाउँछ।
साधारणतया कात्यायनीको पूजा नवरात्रिमा विशेष महत्त्वको रूपमा लिइन्छ। नवरात्रिको छैठौं दिन भक्तजनहरूले देवीको पूजा गर्दै उनीप्रतिको श्रद्धा प्रस्तुत गर्छन्। कात्यायनी देवीको आराधनाले साधकको आत्मविश्वास र साहसमा वृद्धि हुन्छ, जसले गर्दा उनीहरू आफ्नो जीवनका कठिनाइहरूलाई सफलतापूर्वक पार। कात्यायनीको पूजा र सामाजिक प्रभाव। कात्यायनी देवीको पूजाले समाजमा नैतिकता र धार्मिकता जागृत गर्न मद्दत पुर्याउँछ। देवीको पूजा गर्ने परम्पराले समाजमा शान्ति र सद्भावको सन्देश फैलाउँछ। कात्यायनीको रूपले व्यक्त गर्ने सत्य, शक्ति र करुणाका गुणहरूले समाजमा नैतिक मूल्यमान्यता र उच्च जीवनशैली कायम गर्नमा प्रेरणा मिल्छ। देवी कात्यायनीको पूजा गर्दा साधकलाई आफ्ना कर्तव्य र धर्म पालन गर्न प्रेरणा मिल्छ, जसले सामाजिक एकताको भावना बढाउँछ। निष्कर्ष। कात्यायनी भगवतीको पूजा साधकलाई सांसारिक र आध्यात्मिक दुवै प्रकारका लाभ प्रदान गर्ने धार्मिक विश्वासमा आधारित छ। देवी कात्यायनीको पूजा गर्दा व्यक्ति अलौकिक तेज, साहस र आत्मविश्वास प्राप्त गर्छन्। उनीहरूको पूजा विधिले भक्तजनहरूमा सकारात्मक ऊर्जा र विश्वासको सञ्चार गर्छ, जसले गर्दा उनीहरू आफ्नो जीवनलाई सुखमय र सफल बनाउन सक्षम हुन्छन्। यसरी कात्यायनी भगवतीको आराधना गर्दा जीवनमा प्राप्त हुने विभिन्न उपलब्धिहरू र साधकको धार्मिक मार्गमा अद्वितीय उन्नतिको सम्भावना देखिन्छ।